आज मिति 2082 पुस महिनाको 25 गते शुक्रबार। हजुरहरू प्रदेश लोकसेवा आयोगतर्फ सातवटै प्रदेशको चौथो र पाँचौं लेभलको आइसकेको भ्याकेन्सी र आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका, त्यसैगरी सङ्घतर्फ खरिदार नायब सुब्बाको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्ने सोच बनाउनुभएका र तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको टपिक वाइज प्र्याक्टिस क्लास लिएर म फेरि पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु। आजको यो क्लासमा पनि मैले युट्युबका विद्यार्थीहरूलाई हजुरहरूलाई प्र्याक्टिस गराउने भनेको नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धति भन्ने एउटा तपाईँको टपिक छ। त्यो टपिकबाट तपाईँहरूलाई मैले क्वेसनहरू प्र्याक्टिस गराउँदैछु र यो क्लास भनेको तपाईँको चाहिँ डे 4 क्लास हो। हेर्नुहोस् है, नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धति तपाईँको चाहिँ च्याप्टर अर्थात् टपिक अन्तर्गत डे 4 क्लास रहेको छ। डे 3 क्लाससम्म तपाईँलाई मैले एकदम डिटेलमा क्वेसनहरू प्र्याक्टिस गराइसकेको छु है। यो धर्म संस्कृति सम्बन्धी होइन, जात जाति सम्बन्धी तपाईँको थोरै क्वेसनहरू प्र्याक्टिस भइसकेको छ। हेर्नु भएको छैन भने यसै युट्युब च्यानलमा छ, गएर हेरेर आफ्नो इक्जामको तयारीलाई, आफ्नो तयारीलाई अझ राम्रो बनाउन सक्नुहुनेछ है। र जतिले पनि प्रदेश लोकसेवा आयोगतर्फ सातवटै प्रदेशको चौथो र पाँचौं लेभलको तयारी गर्दै हुनुहुन्छ, तपाईँहरूले यो क्लासलाई एटेन्ड गर्नुहोला है। विशेष गरी तपाईँको चाहिँ आज भर्खर लुम्बिनी प्रदेश पाँचौं तहको भ्याकेन्सी आइसकेको छ, तपाईँहरूले पनि यो क्लासलाई एटेन्ड गर्नुहोला। यही सिलेबस हेरेर, यही क्वेसनहरू हेरेर प्र्याक्टिस गर्नुहोला। त्यसै गरी हिजो भर्खर तपाईँको चाहिँ मधेस प्रदेश होइन पाँचौं लेभलको भ्याकेन्सी आइसकेको छ, त्यसको लागि तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँले यो क्लासलाई एटेन्ड गरेर प्र्याक्टिस गर्न सक्नुहुने भयो। त्यसपछि तपाईँको चाहिँ हिजो भर्खर बागमती प्रदेशको पाँचौं लेभलको पनि भ्याकेन्सी आइसक्यो हेर्नुहोस् है, त्यसको लागि तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँले यो क्लासलाई एटेन्ड गरेर प्र्याक्टिस गर्नुहोला। र तपाईँको चाहिँ सुदूरपश्चिम प्रदेश भयो होइन, अनि त्यसै गरी तपाईँको चाहिँ कोशी प्रदेश भयो, सातवटै प्रदेश क्या है, तपाईँको यो प्रदेश लोकसेवा आयोगतर्फ सातवटै प्रदेशको तयारी गर्दै हुनुहुन्छ, चौथो र पाँचौं लेभलको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँले यो क्लासलाई एटेन्ड गर्नुहोला। सङ्घतर्फ खरिदार नायब सुब्बाको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँले यो क्लासलाई एटेन्ड गरेर प्र्याक्टिस गर्न सक्नुहुने भयो है। र यदि तपाईँले चाहिँ क्लास लिने हो, खरिदार नायब सुब्बाको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो र आइसकेको भ्याकेन्सीलाई, यो तपाईँको चाहिँ प्रदेशतर्फ सातवटै प्रदेशको चौथो र पाँचौं लेभलको आइसकेको भ्याकेन्सीलाई आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो भने स्क्रिनमा भएको नम्बरमा हजुरले सम्पर्क गरेर मजाले बुझेर चाहिँ क्लासमा बस्नुहोला है। तपाईँको 12 महिना क्लास चल्छ है। तपाईँको यो अफिसियल एजुकेसन इन्स्टिट्युटबाट यो खरिदार नायब सुब्बाको 12 महिना क्लास चल्छ है। 12 महिना क्लासहरू चलिरहन्छ। क्लास लिने हो भने नम्बरमा सम्पर्क गर्नुहोला। तपाईँको फ्यासिलिटी सुविधाहरू भनेको डेली तपाईँको चाहिँ लाइभ क्लास हुन्छ, इभिनिङ मर्निङ दुवै टाइममा तपाईँको चाहिँ लाइभ क्लास हुने हो है। लाइभ क्लासमा म आएर तपाईँहरूलाई प्र्याक्टिस गराउँछु। अनि त्यसमा तपाईँको चाहिँ विकली इक्जाम हुन्छ होइन, त्यसमा तपाईँको चाहिँ रिभिजन भयो होइन, मोक टेस्ट भयो। तपाईँको चाहिँ हरेक हप्ता तपाईँको यो मङ्गलबारको दिन करेन्ट अफेयरका क्वेसनहरू प्र्याक्टिस हुन्छ है। तपाईँको चाहिँ सुविधा छ, रेकर्डेड भिडियो पिडिएफ नोट चाहिँ पाउनुहुन्छ तपाईँले है, सबै पाउनुहुन्छ। क्लास लिने हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै मैले ढिला नगरिकन यो लाइभ प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहालेँ। हेर्नुहोस्, तपाईँले मैले यो तपाईँको चाहिँ धर्म र संस्कृति भन्ने तपाईँको चाहिँ सानो एउटा पार्ट छ, योबाट क्वेसनहरू प्र्याक्टिस गराउँदैछु। पहिले चाहिँ मैले तपाईँलाई मजाले क्वेसनहरू सेयर गरिदिन्छु है, सबैजनाले राम्रोसँग ध्यान दिएर हेर्नुहोला। तपाईँलाई योबाट मैले एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउने हेर्नुहोस् है। पहिले चाहिँ मैले मजाले क्वेसनहरू सेयर गरिदिन्छु, सबैजनाले राम्रोसँग ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला है। ल हेर्नुहोस् त, यहाँनिर के भनेको छ भन्दा बलराम र तपाईँको चाहिँ श्रीकृष्ण बीच कुन सम्बन्ध थियो भनेको छ, दाजुभाइको सम्बन्ध थियो, यो थाहा पाउनु होला। अनि त्यसपछि तपाईँको चाहिँ पाटनका 5 स्तूपको निर्माण कसले गरेका हुन् भनेको छ, तपाईँको चाहिँ मित्र सेनले गरेका हुन्। हेर्नुहोस्, यो पनि तपाईँले जानिराख्नु होला है। अनि त्यसपछि तपाईँको चाहिँ मञ्जुश्रीका दुई शक्ति वरदा र तपाईँको चाहिँ वरदा र मोक्षदालाई है के को रूपमा मानिन्छ भनेको छ, तपाईँको चाहिँ क्रमश है तपाईँको यो वरदा भनेपछि शक्ति वरदा भनेपछि तपाईँको चाहिँ लक्ष्मीलाई मानिने भयो होइन। अनि तपाईँको चाहिँ यो मोक्षदा भनेपछि तपाईँको सरस्वतीलाई मानिने भयो। यो पनि ख्याल गर्नु होला है, जानिराख्नुपर्छ, जानिराख्नु होला। त्यसपछि तपाईँको चाहिँ अर्को छ हेर्नुहोस् त, महाभारतको युद्धमा तपाईँको चाहिँ कौरवको होइन पक्ष लिई लड्ने राजा जरासन्धलाई कसले तपाईँको चाहिँ खुट्टा फट्टाई तपाईको चाहिँ चिरेर मारेका थिए भनेको छ, भीमसेनले मारेका थिए। यो पनि तपाईले जानिराख्नु होला हेर्नुस् है। अनि त्यसपछि तपाईको चाहिँ रावणका छोरा हैन मेघनाथको अर्को नाम के हो भनेको छ तपाईको चाहिँ इन्द्रजित हो। यो पनि जान्नु होला, सबैजनाले राम्रोसँग ध्यान दिएर हेर्ने है। तपाईले योबाट मैले एमसीक्यू क्वेसनहरू प्र्याक्टिस गराउने हेर्नुस् ल। अब त्यसपछि तपाईको चाहिँ सीतालाई हरण गरेपछि रावणले है सर्वप्रथम कसलाई मारेका थिए भनेको छ जटायु। जटायु भनेपछि तपाईको चाहिँ कुन थाहा छ? जटायु भनेपछि गिद्ध है, गिद्धलाई मारेका थिए। त्यसपछि तपाईको चाहिँ शिवलाई त्रिपुरारी, कृष्णलाई तपाईको चाहिँ मुरारी भनिन्छ भने रामलाई के भनिन्छ भनेको चाहिँ तपाईको चाहिँ खरारी भनिने भयो है। अनि तपाईको चाहिँ पुराणमा आयो तपाईको चाहिँ अयोनिज तपाईको चाहिँ नारी कसलाई भनिन्छ भनेको चाहिँ तपाईको चाहिँ द्रौपदी र सीतालाई भनिन्छ है। पुराणमा तपाईको चाहिँ अयोनिज नारी भनेपछि तपाईको यो अयोनिज नारी कस्तो भन्दा आमाको काखबाट जन्म नलिएकालाई तपाईको चाहिँ अयोनिज नारी भनिन्छ है। यो पनि तपाईले जानिराख्नु होला। अनि त्यसपछि तपाईको चाहिँ अर्को छ हेर्नुहोस् त, यहाँनिर के भनेको छ भन्दा पाण्डवहरू कुन वंशका थिए भनेको छ तपाईको चाहिँ तपाईको पाण्डवहरू है कुरु वंशका थिए, यो पनि तपाईले जानिराख्नु होला। त्यसपछि तपाईको चाहिँ 18 पुराण मध्ये सबैभन्दा कान्छो पुराण कुन हो भनेको छ अग्नि पुराण रह्यो, यो पनि तपाईले जानिराख्नु होला। अनि त्यसपछि हजुरको छ यहाँनिर आयुर्वेद विद्याको एक शाखा है चरक संहिताका लेखक को हुन् भनेको छ अग्निवेश रहे। अनि त्यसपछि तपाईको चाहिँ अर्थवेद अनुसार तपाईको चाहिँ इन्द्रको रथ कसले बनाएका थिए भनेको छ तपाईको चाहिँ अनुले बनाएका थिए। अनि त्यसै गरी हजुरको छ भरतले 14 वर्षसम्म बसेर राज्य गरेको ठाउँ कुन हो भनेको छ तपाईको चाहिँ नन्दीग्राम रहेको छ है। यो पनि जानिराख्नु होला। तपाईको चाहिँ भरत भनेपछि यो रामायणका पात्र हैन। अनि त्यसपछि तपाईको चाहिँ अर्को छ भगवान बुद्धको मृत्यु पश्चात बौद्ध धर्मको बारेमा लेखिएको पहिलो ग्रन्थ कुन हो भनेको छ तपाईको चाहिँ मूल है तपाईको चाहिँ सर्वास्ति विनय रहेको छ है। यो पनि तपाईले जानिराख्नु होला हेर्नुस्। त्यसपछि अर्को छ हेर्नुस् त तपाईको यहाँनिर के छ भन्दा द्रौपदी हरण गर्ने सिन्धु देशका राजा को हुन् भनेको छ तपाईको चाहिँ जयद्रथ रहे है, जयद्रथ रहे तपाईको चाहिँ दुर्योधनका हैन बहिनी तपाईको चाहिँ दुशलाका पति। अनि त्यसपछि तपाईको चाहिँ अर्को छ भीष्म तपाईको चाहिँ पितामहरुको अर्को नाम के हो भनेको छ तपाईको चाहिँ देवव्रत रह्यो। त्यसपछि अत्रि ऋषिकी छोरी को हुन् भनेको छ तपाईको अपाला है, अपाला रहे, यो पनि जानिराख्नु होला। अनि त्यसपछि तपाईको चाहिँ अर्को छ है इन्द्रकी आमा को हुन् भनेको छ वसुन्धरा। अनि द्रौपदीको है दाजुको नाम के हो भनेको छ तपाईको चाहिँ घृष्ट हैन घुम्न रहेको छ भने तपाईको अर्को छ कौरवका हैन कुल गुरु को हुन् भनेको छ तपाईको चाहिँ शकुनी। यो पनि तपाईले जान्नु होला। अब तपाईलाई मैले योबाट एमसीक्यू क्वेसनहरू प्र्याक्टिस गराउँछु, अलिकति छिटो जाउँ है, अलिकति छिटो जाउँ, मैले तपाईलाई फटाफट क्वेसनहरू प्र्याक्टिस गराउँछु। सबैजनाले राम्रोसँग ध्यान दिएर सबै क्वेसनको राइट एन्सर मिलाउनु होला। क्वेसन नम्बर 1 हेर्नुहोस् त, बलराम र तपाईको चाहिँ श्री कृष्ण बीच कुन सम्बन्ध थियो भन्ने क्वेसन। ल भन्नुहोस् त, बलराम र श्री कृष्ण बीच कुन सम्बन्ध थियो? अप्सन ए मामा भान्जा, अप्सन बी गुरु शिष्य, अप्सन सी दाजुभाइ, अप्सन डी साथी। ल भन्नुहोस् सबैजनाले है, सबैजनाले फटाफट मिलाउनु होला, सबैजनाले फटाफट मिलाउनु होला। अप्सन नम्बर सी भन्दै हुनुहुन्छ दाजु र भाइ है। बालकृष्ण र तपाईको चाहिँ श्री कृष्ण बीच दाजुभाइको सम्बन्ध थियो। अब त्यसपछि क्वेसन नम्बर 2 हेर्नुहोस्। क्वेसन नम्बर 2 ले के भन्दैछ, पाटनका 5 स्तूपको निर्माण कसले गरेका हुन् भन्ने क्वेसन। पाटनका 5 स्तूपको निर्माण कसले गरेका हुन्? Option A Ashok, option B Mitrasen, option C Amshuvarma र अप्सन डी नरेन्द्र देव। सबैजनाले भन्नु होला है। क्लास लिने हो भने नम्बर देख्नु भएको छ नि, नम्बरमा कन्ट्याक्ट गरिहाल्ने है, नम्बरमा कन्ट्याक्ट गरिहाल्ने। आजैदेखि क्लासमा बस्नु होला, कन्ट्याक्ट गरेर एडमिसन गर्नुभयो भने आजैदेखि क्लासमा बस्दा पनि हुन्छ है। तपाईँको प्रत्येक आइतबार नयाँ क्लास सुरु हुन्छ है, प्रत्येक आइतबार तपाईँको चाहिँ आइतबार आइतबार हरेक आइतबार तपाईँको चाहिँ प्रत्येक आइतबार नयाँ क्लास सुरु भइरहन्छन् है। क्लास लिने विद्यार्थीले नम्बरमा सम्पर्क गर्नुहोला। भ्याकेन्सीहरू पनि आइसकेका छन् होइन, लगभग तपाईँको अब भ्याकेन्सीहरू सकिन आँटेका छन् हेर्नुहोस् है। यो प्रदेशतर्फ तपाईँको चाहिँ चौथो र पाँचौँ लेभलको लगभग सबैको भ्याकेन्सी आइसकेका छन्। अब केही तपाईँको चाहिँ प्रदेशको आउन बाँकी छ भने तपाईँको यो सङ्घतर्फ है नाइब सुब्बाको यही महिना तपाईँको चाहिँ 30 गते भ्याकेन्सी आउँदैछ नायब सुब्बाको है, सङ्घतर्फ ठुलो सङ्ख्यामा आउँछ, हेर्नुहोस् भारी सङ्ख्यामा आउँछ होइन। अनि त्यसपछि तपाईँको चाहिँ यो खरिदारको भ्याकेन्सी भनेको फागुन महिनाको अन्तिम बुधबार आउँछ। क्लास लिने हो भने सम्पर्क गर्नुहोला। भ्याकेन्सी आइसकेपछि समय हुँदैन हेर्नुहोस् है, टाइम पुग्दैन। अहिलेदेखि नै राम्रोसँग तयारी गरियो भने नाम निकाल्ने पनि अलिकति सहज हुन्छ है, सबै क्वेसनहरू जानिएको हुन्छ, सबै थाहा हुन्छ होइन। हो त्यो भएर क्लास चाहिँ सकेसम्म अगाडि नै लिनुपर्छ क्या, 1-2 महिना अगाडि, 2-3 महिना अगाडिदेखि लियो भने धेरै तपाईँको चाहिँ क्वेसनहरू पढिसकिएको हुन्छ होइन। ल भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? सबैजनाले है, सबैजनाले मित्रसेन होइन। तपाईँको चाहिँ पाटनका 5 स्तूपको निर्माण कसले गरेका हुन् भनेर सोधिदिएला तपाईँको मित्रसेनले गरेका थिए है। अब त्यसपछि क्वेसन नम्बर 3 हेर्नुहोस्। क्वेसन नम्बर 3 ले के भन्दैछ? मञ्जुश्रीका दुई शक्ति वरदा र तपाईँको चाहिँ मोक्षदालाई के को रूपमा मानिन्छ भन्ने क्वेसन हेर्नुहोस् है। क्वेसन ध्यान दिएर सुन्नु होला। मञ्जुश्रीका दुई शक्ति र वरदा शक्ति, वरदा र तपाईँको चाहिँ मोक्षदालाई के को रूपमा मानिन्छ भन्ने क्वेसन छ। अप्सन एमा दुर्गा र काली, बीमा तपाईँको चाहिँ लक्ष्मी र पार्वती, सीमा लक्ष्मी र सरस्वती, अप्सन डी सरस्वती र काली। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैजनाले है, सबैजनाले मिलाउने कोसिस गर्नुहोस्। लक्ष्मी र के रहेछ? लक्ष्मी र सरस्वती हो, लक्ष्मी र सरस्वती। ल थोरै म अगाडि बढेँ है। क्वेसन नम्बर 4 हेर्नुहोस् त। क्वेसन नम्बर 4 ले के भन्दैछ? महाभारतको युद्धमा कौरवको है, कौरवको तपाईँको चाहिँ पक्ष लिई लड्ने राजा जरासन्धलाई कसले मारेका थिए भन्ने क्वेसन हेर्नुहोस् है। क्वेसन ध्यान दिएर सुन्नु होला। महाभारतको युद्धमा कौरवको पक्ष लिई लड्ने राजा तपाईँको चाहिँ जरासन्धलाई कसले मारेका थिए भन्ने क्वेसन छ। अप्सन एमा अर्जुन, अप्सन बीमा कृष्ण, सीमा भीमसेन, अप्सन डी तपाईँको चाहिँ नकुल। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैजनाले है, सबैजनाले मिलाउने कोसिस गर्नुहोला, सबैजनाले मिलाउने कोसिस गर्नुहोला। के हुन्छ? भीमसेन हो, भीमसेन हो, भीमसेन अप्सन सी भन्दै हुनुहुन्छ हो, अप्सन सी है, अप्सन सी भन्नुभएको छ भीमसेन है, अप्सन सी भन्दै हुनुहुन्छ भीमसेन। ल त्यसपछि क्वेसन नम्बर 5 हेर्नुहोस्। क्वेसन नम्बर 5 ले के भन्दैछ? रावणका छोरा मेघनाथको अर्को नाम के हो भन्ने क्वेसन है। रावणका छोरा मेघनाथको अर्को नाम के हो भन्ने क्वेसन छ। अप्सन एमा कुम्भकर्ण, अप्सन बी तपाईँको चाहिँ विभीषण, सीमा तपाईँको चाहिँ इन्द्रजित, अप्सन डी तपाईँको चाहिँ अक्षय कुमार। भन्नुहोस् त के हुन सक्ला है। अघि भर्खर मैले सेयर गर्दै राम्रोसँग हेर्नुभयो भने त मिलाइन्छ फेरि हैन। क्लासमा टाइममै उपस्थित हुनुभयो, यो युट्युबको फ्री क्लासमा मैले क्वेसनहरू सेयर गरिदिँदै गर्दा उपस्थित हुनुभएको थियो भने मिलाइन्छ फेरि हैन। अब क्लासमा भर्खर उपस्थित हुनुभएको छ भने एकपटक सुरुदेखि हेर्ने, त्यसपछि फेरि आउने यहाँ हैन, यो तपाईँको चाहिँ प्र्याक्टिसमा आउने, त्यसपछि मजाले है लाइभ च्याट बक्समा कमेन्ट गर्दै मजाले प्र्याक्टिस गर्नु होला है, मजाले प्र्याक्टिस गर्नु होला। अप्सन नम्बर सी भन्दै हुनुहुन्छ इन्द्रजित है, ख्याल गर्नु होला इन्द्रजित। अब त्यसपछि क्वेसन नम्बर 6 हेर्नुहोस्। क्वेसन नम्बर 6 ले के भन्दैछ? सीतालाई हरण गरेपछि रावणले सर्वप्रथम कसलाई मारेका थिए भन्ने क्वेसन। सीतालाई हरण गरेपछि रावणले सर्वप्रथम कसलाई मारेका थिए भन्ने क्वेसन छ। अप्सन एमा हनुमान, अप्सन बीमा तपाईँको चाहिँ जटायु, सी तपाईँको चाहिँ सुग्रीव, अप्सन डी अङ्गद है, तपाईँको चाहिँ अङ्गद। भन्नुहोस् त को हुन सक्लान् है। सबैजनाले है, सबैजनाले नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि जोडिने है। तपाईँहरूलाई सहजीकरण हामीले युट्युबबाट पनि फेरि तपाईँको चाहिँ क्लास लिएर हैन फ्री क्लास मार्फत प्र्याक्टिस चाहिँ गरिरहन्छौँ, सहजीकरण चाहिँ हुन्छ है। युट्युबबाटै प्र्याक्टिस गर्ने हैन, सेल्फ स्टडी प्र्याक्टिस गर्ने विद्यार्थीहरूलाई सहजीकरण पनि गर्छौँ हामीले है, सहजीकरण पनि गर्छौँ हामीले। ल भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? जटायु। जटायु भनेपछि गिद्ध है। अब त्यसपछि क्वेसन नम्बर 7 हेर्नुहोस्। क्वेसन नम्बर 7 ले के भन्दैछ? शिवलाई तपाईँको चाहिँ त्रिपुरारी, कृष्णलाई मुरारी भनिन्छ भने रामलाई के भनिन्छ भन्ने क्वेसन। शिवलाई त्रिपुरारी, कृष्णलाई मुरारी भनिन्छ भने रामलाई के भनिन्छ भन्ने क्वेसन छ। अप्सन एमा तपाईँको चाहिँ रघुवीर, बीमा दशरथी, सीमा खरारी, डीमा तपाईँको चाहिँ कोदण्डराम है। के हुन सक्ला? अप्सन एबिसिडी के हुन सक्ला भन्नुहोस् त? खरारी हो, खरारी है। ल त्यसपछि क्वेसन नम्बर 8 हेर्नुहोस्। क्वेसन नम्बर 8 ले के भन्दैछ? पुराणमा तपाईँको चाहिँ अयोनिज नारी कसलाई भनिन्छ भन्ने क्वेसन। पुराणमा अयोनिज नारी कसलाई भनिन्छ? तपाईँको चाहिँ कुन्ती र माद्रीलाई भनिन्छ कि सीता र तपाईँको चाहिँ द्रौपदीलाई भनिन्छ कि हैन, गान्धारी र तपाईँको चाहिँ कुन्तीलाई भनिन्छ कि सुभद्रा र तपाईँको चाहिँ उर्मिलालाई भनिन्छ होला। ल सबैजनाले मिलाउनुहोस् है, सबैजनाले मिलाउनुहोस् त, सबैजनाले मिलाउनुहोस् सीता र द्रौपदीलाई हो, सीता र द्रौपदीलाई है, सीता र द्रौपदीलाई है, सीता र द्रौपदीलाई। त्यसपछि क्वेसन नम्बर 9 हेर्नुहोस्, पाण्डवहरू कुन वंशका थिए भन्ने क्वेसन। पाण्डवहरू कुन वंशका थिए? अप्सन ए सूर्यवंश, अप्सन बी चन्द्रवंश, सी तपाईँको चाहिँ कुरुवंश, अप्सन डी है इक्ष्वा तपाईँको चाहिँ कुम्भवंश। ल भन्नुहोस् त के हुन सक्ला यसको राइट एन्सर? अप्सन एबिसिडी है, अप्सन एबिसिडी, अप्सन सी तपाईँको चाहिँ कुरुवंश हैन, कुरुवंश है। त्यसपछि अब अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 10 ले के भन्दैछ भन्नुहुन्छ भने 18 पुराण मध्ये कान्छो पुराण कुन हो भन्ने क्वेसन। 18 पुराण मध्ये कान्छो पुराण कुन हुन सक्ला भन्नुहोस् त? विष्णु, शिव, अग्नि, मार्कण्डे। 18 पुराण मध्ये सबैभन्दा कान्छो पुराण है, 18 पुराण मध्ये सबैभन्दा कान्छो पुराण कुन हो भन्नुहोस् त? कुन हुन सक्ला? अग्नि हो, अग्नि है। ल त्यसपछि क्वेसन नम्बर 11 हेर्नुहोस्। क्वेसन नम्बर 11 ले के भन्दैछ? आयुर्वेद विद्याको एक शाखा चरक संहिताका लेखक को हुन् भन्ने क्वेसन। आयुर्वेद है, आयुर्वेद तपाईँको चाहिँ विद्याको एक शाखा चरक संहिताका लेखक को हुन सक्लान् भन्नुहोस् त? को हुन सक्लान्? Option ABCD, option number C हो अग्निवेश है। ल अग्निवेश अप्सन नम्बर सी भन्दै हुनुहुन्छ अग्निवेश। क्लास लिनुभयो भने तपाईँको टपिक वाइज नै क्लास हुन्छ है, सबै टपिक वाइज नै क्लास हुने हो। अब क्वेसन नम्बर 12 हेर्नुहोस्, अर्थवेद अनुसार इन्द्रको रथ तपाईँको चाहिँ रथ कसले बनाएका थिए भन्ने क्वेसन। अर्थवेद अनुसार इन्द्रको रथ कसले बनाएका थिए? ल भन्नुहोस् त कसले बनाएका थिए है, कसले बनाएका थिए? Option ABCD, option C Anu हो, अनुले बनाएका थिए हैन, अनुले बनाएका थिए है। ल त्यसपछि क्वेसन नम्बर 13 हेर्नुहोस्। क्वेसन नम्बर 13 ले के भन्दैछ? भरतले 14 वर्षसम्म बसेर राज्य गरेको ठाउँ कुन हो भन्ने क्वेसन। भरतले 14 वर्षसम्म बसेर राज्य गरेको ठाउँ कुन हुन सक्ला? अयोध्या है, चित्रकूट, त्यसपछि नन्दीग्राम, मिथिला। भन्नुहोस् त कहाँ हुन सक्ला, कुन ठाउँ हुन सक्ला है, कुन ठाउँ हुन सक्ला? नन्दीग्राम हो, नन्दीग्राम है। ल मिलाउनु भएको छ। त्यसपछि क्वेसन नम्बर 14 हेर्नुहोस्, भगवान बुद्धको मृत्यु पश्चात बौद्ध धर्म बारे लेखिएको पहिलो ग्रन्थ कुन हो भन्ने क्वेसन। भगवान बुद्धको मृत्यु पश्चात बौद्ध धर्मबारे लेखिएको पहिलो ग्रन्थ कुन हुन सक्ला? Option A Tripitaka, option B Mahavamsa है, सीमा तपाईँको चाहिँ मूल सर्वास्ति, त्यसै गरी तपाईँको चाहिँ विनय, अप्सन डी जातक कथा। भन्नुहोस् त भगवान बुद्धको मृत्यु पश्चात बौद्ध धर्मबारे लेखिएको पहिलो ग्रन्थ कुन हुन सक्ला है? पहिलो ग्रन्थ मूल सर्वास्ति विनय हैन, मूल सर्वास्ति विनय है। त्यसपछि क्वेसन नम्बर तपाईँको 15 हेर्नुहोस् त। क्वेसन नम्बर 15 ले के भन्दैछ? द्रौपदी हरण गर्ने सिन्धु देशका राजा को हुन् भन्ने क्वेसन। द्रौपदी हरण गर्ने सिन्धु देशका राजा शिशुपाल, जयद्रथ हैन, तपाईँको चाहिँ दुर्योधन, शकुनी को हुन सक्लान्? सबैजनाले है, सबैजनाले मिलाउने कोसिस गर्नुहोस् त, सबैजनाले मिलाउने कोसिस गर्नुहोस्। जयद्रथ है, जयद्रथ, द्रौपदी हरण गर्ने सिन्धु देशका राजा भनेपछि जयद्रथ है। त्यसपछि क्वेसन नम्बर 16 हेर्नुहोस्। क्वेसन नम्बर 16 ले के भन्दैछ? भीष्म पितामहहरूको अर्को नाम के हो भन्ने क्वेसन। भीष्म पितामहहरूको अर्को नाम के हुन सक्ला? भीष्म पितामह भनेपछि तपाईँको चाहिँ महाभारतका महान योद्धा हुन् हैन, उनको अर्को नाम के हो भन्ने क्वेसन छ। अप्सन एमा शान्तनु, बीमा तपाईँको चाहिँ चित्रागत है, सीमा देवव्रत, डीमा तपाईँको चाहिँ विचित्र हैन, विचित्र वीर। भन्नुहोस् त के हुन सक्ला, के हुन सक्ला यस क्वेसनको right answer? Option number C हो, देवव्रत है, देवव्रत भन्दै हुनुहुन्छ, अप्सन नम्बर सी भन्नुभएको छ। त्यसपछि क्वेसन नम्बर 17 हेर्नुहोस्। क्वेसन नम्बर 17 ले के भन्दैछ? अत्रि ऋषिकी को हुन् भन्ने क्वेसन। अत्रि ऋषिकी को हुन सक्लान् भन्नुहोस् त? अत्रि ऋषिकी को हुन सक्लान्? सबैजनाले है, अत्रि ऋषिकी अत्रि ऋषिकी अपाला है, अपाला है, अपाला जान्नु होला। ल यति नै गरेँ तपाईँको आज क्लास है, यति नै क्वेसनहरू प्र्याक्टिस गराएँ। अब बाँकी तपाईँलाई चाहिँ मैले भोलिको क्लासमा आएर फेरि प्र्याक्टिस गराउँला है। यदि तपाईँले चाहिँ क्लास लिने हो, अनलाइन क्लासमा जोडिने हो हैन, फिजिकल क्लासमा जोडिने हो भने नम्बरमा सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर देखिसक्नु भएको छ, त्यो नम्बरमा सम्पर्क गरेर मजाले बुझेर चाहिँ क्लासमा बस्न सक्नुहुने भयो है। तपाईँको क्लास भइरहेछ, हरेक तपाईँको चाहिँ आइतबार नयाँ क्लास सुरु हुन्छ है। क्लास लिने विद्यार्थीले नम्बरमा सम्पर्क गर्नुहोला है। ल अब तपाईँको भ्याकेन्सीहरू पनि आउँदैछन् हैन, नजिकै छन् तपाईँको भ्याकेन्सीहरू, अहिलेदेखि नै तयारी गर्न सुरु गर्नुहोस् है। भ्याकेन्सी आइसकेपछि सबै पढ्न चाहिँ अलि असम्भव नै हुन्छ, राम्रोसँग पढ्न पाइँदैन है। त्यो भएर क्लास अहिलेदेखि नै लिनु होला सकेसम्म। अब सेल्फ स्टडी गर्नै गर्छु भन्नुहुन्छ भने त्यो पनि राम्रै हो है। अब सकेसम्म क्लास लिएपछि धेरै सिकिन्छ, धेरै बुझिन्छ हैन। ल यति नै भयो तपाईँको आजको यो क्लास। क्लास लिने विद्यार्थीले स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला भन्दै म यो क्लासबाट बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।